उर्जा, जलश्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले पदबाट राजीनामा दिनुभएको छ। बुधबार सिंहदरबार स्थित मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री घिसिङले राजीनामा दिएको जानकारी गराउनु भएको हो। उर्जा मन्त्रालयका साथै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नु भएको घिसिङले सरकारमा रहेर राजनैतिक दल खोलेको, राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति भइसकेपछि पनि पार्टीको सदस्य नरहेको भन्दै सार्वजनिक अभिव्यक्ति दिएसँगै चौतर्फी विरोध भएपछि राजीनामा दिनुभएको हो। साथै भारतसँगको विद्युत सम्झौतामा पनि प्रश्न उठेको छ। घिसिङले आफूले लिएको राजीनामाको निर्णय भाग्न र जिम्मेवारीबाट विमुख हुनका लागि नभएको स्पष्ट गर्नुभयो। उहाँले राजीनामाको निर्णय आफ्नो आत्मसम्मान, नैतिकता, सिद्धान्त र जनताप्रतिको प्रतिबद्धताको निरन्तरता भएको बताउनुभयो। पदमा रहँदा मात्रै नभई पदबाट बाहिर रहेर पनि देश र जनताको पक्षमा उभिनु नै साँचो कर्तव्य भएको उहाँले जिकिर गर्नुभयो।
मैले लिएको राजीनामाको निर्णय न त भाग्ने निर्णय हो, न त जिम्मेवारीबाट विमुख हुने प्रयास। यो मेरो आत्मसम्मान, नैतिकता, सिद्धान्त र जनताप्रतिको प्रतिबद्धताको निरन्तरता हो। पदमा रहँदा मात्रै होइन, पदबाट बाहिर रहेर पनि देश र जनताको पक्षमा उभिनु नै साँचो कर्तव्य ठानेको छु।
उहाँले पदभन्दा ठूलो मूल्य र सिद्धान्त हुने भन्दै कुर्सी भन्दा माथि आत्मसम्मान हुने उल्लेख गर्नुभयो। उज्यालो पार्टी नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी बीच भएको सहमतिमा आफ्नो नाम उल्लेख भएको भए पनि सहमति हालसम्म कार्यान्वयनमा नआएको उहाँले बताउनुभयो। आफ्नो समर्थन र सद्भाव रहँदा रहँदै पनि अहिलेसम्म आफूले कुनै राजनैतिक दलको सदस्यता नलिएको बताउनुभयो। राजीनामा दिएपछि यो पदमा आफ्नो मान्छे नियुक्त गर्न दबाब दिएको भन्ने विषयमा नियोजित रूपमा भ्रामक समाचार प्रसारण गरिएको घिसिङको भनाइ छ।